धिमाल जातिलाई प्रथम जाति घोषणा गरिएपछि धिमाल जाति विकास केन्द्र बेलबारीले खुसियालीमा बृहत सांस्कृतिक कार्यक्रम तथा धन्यवाद ज्ञापन कार्यक्रम शुक्रबार सम्पन्न गरेको छ। बेलबारी नगरपालिकाले धिमाल जातिलाई प्रथम जातिको रूपमा घोषणा गरेपछि केन्द्रले नगरपालिकालाई धन्यवाद ज्ञापन गर्न कार्यक्रमको आयोजना गरेको हो। कार्यक्रममा धिमाल जातिका अगुवाहरूले बेलबारी नगरको प्रशंसनीय कार्य रहेको भन्दै धन्यवाद ज्ञापन गरेका थिए। कार्यक्रमको प्रमुख अतिथि तथा बेलबारी नगरपालिकाका मेयर ज्ञानेन्द्र सुवेदीले सबै जातिहरूको समुचित विकासले नै राष्ट्र समृद्ध हुने बताए। हामी धिमाल जातिलाई हरेक क्षेत्रमा अगाडि ल्याउन नगरपालिकाको कार्यक्रममा समेट्ने समेत बताए। धिमाल जातिको मौलिक वेशभूषालाई व्यवसायीकरण गर्न आधुनिक तथा परम्परागत मेसिन खरिद गर्न नगरपालिकाले सहयोग गर्ने समेत बताएका छन्। त्यसैगरी नगरका उपप्रमुख ढाका पराजुलीले धिमाल जातिलाई समाजशास्त्री तथा मानवशास्त्रीहरूको गहिरो अध्ययन प्रतिवेदनको आधारमा प्रथम जातिको रूपमा घोषणा गरिएको बताइन्। कार्यक्रममा आदिवासी जनजाति महासंघ बेलबारीका अध्यक्ष तिलक प्रसाद राईले धिमाल जातिलाई प्रथम जाति घोषणा मात्र गरेर पुग्दैन, उनीहरूको भाषा, संस्कृति, धर्म, आर्थिक, सामाजिक, राजनीतिक विकासका लागि पनि उत्तिकै राज्यले प्राथमिकता दिनुपर्ने बताए। त्यसैगरी धिमाल जाति विकास केन्द्रकी केन्द्रीय सदस्य रुक्मणी धिमालले धिमाल जाति बसोबास गरेको क्षेत्रमा हुने योजनाहरूमा साझेदारी कार्यक्रम ल्याएर नगरपालिकाले अन्याय गरेको बताइन्। उनीहरूको बसोबास क्षेत्रमा पूर्ण लगानी नगरपालिकाको हुनुपर्ने उनले बताइन्। त्यसैगरी कार्यक्रममा धिमाल जातिलाई पहिलो नागरिक घोषणा व्यवस्थापन समिति दमकका संयोजक लोकबहादुर धिमाल लगायत धिमाल जातिका अगुवाहरूले धन्यवाद ज्ञापन गरेका थिए। कार्यक्रममा स्थानीय कलाकारले धिमाल जातिको मौलिक नृत्य तथा हास्य व्यङ्ग्य प्रस्तुति गरेका थिए। कार्यक्रममा धिमाल जातिको मौलिक परिकारका खानालाई खाजाको रूपमा पनि प्रदान गरिएको थियो। कार्यक्रम केन्द्रका नगरका सचिव सञ्जीव धिमालको सञ्चालन तथा अध्यक्ष कविन्द्र धिमालको सभापतित्वमा सम्पन्न भएको थियो।